बाह्रखरी संवादमा तपाईहरु सबैलाई स्वागत छ। आज हामी भारतको नयाँ दिल्ली स्थित ताजमान सिंह होटलमा छौँ, जहाँ हामी नेपाल सरकारका पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईजीसँग छौँ। आजको यस बसाइमा हामी नेपाल सम्बन्धी राजनीतिक समसामयिक विषयहरूलाई उठान गर्ने जमर्को गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब हजुरलाई कार्यक्रममा।
धन्यवाद।
नयाँ शक्ति पार्टी गठन भएको एक वर्ष पुरा भइसक्यो। के सोचेर खोल्नु भएको थियो र अहिले यो स्थितिमा आइसक्दाखेरि कति कुराहरू चाहिँ सफल भए जस्तो तपाईँलाई अनुभूति हुन्छ, अथवा यसको समीक्षा तपाईँले कसरी गर्नुहुन्छ?
हो, नयाँ शक्ति पार्टी स्थापना गरेको आउँदो जेठ 30 गते एक वर्ष हुन्छ। यो बिचमा हामीले देशभित्र र बाहिर जुन ढङ्गले सङ्गठन विस्तार गरेका छौँ त्यसबाट म मूल रूपमा सन्तुष्ट नै छु। नयाँ शक्ति पार्टीको स्थापना औचित्य भनेकै नेपालमा एउटा राजनीतिक परिवर्तनको प्रक्रिया मूलतः सम्पन्न भएको छ केही अपूर्णतासहित। अब हामीले त्यो जगमा टेकेर देशलाई छिटोभन्दा छिटो हाम्रै जीवनकालमा विकास र समृद्धिको दिशामा लैजानुपर्छ। अर्थतन्त्रलाई नै केन्द्रमा राखेर गर्ने एउटा राजनीतिक दलको चाहिँ नेपालमा आवश्यकता छ। त्यसको सँगसँगै देशका हिमाल पहाड तराई मधेसलाई जोड्ने एउटा राष्ट्रिय पार्टीको पनि आवश्यकता छ, किनकि पुराना पार्टीहरू कि त क्षेत्रीय जातीय पार्टीहरू छन् कि त खास एउटा आफूलाई राष्ट्रिय भने पनि व्यवहार त एउटा जाति विशेषको चाहिँ प्रभुत्व भएका पार्टी छन्। देश नेपालका सबै जाति समुदायको चाहिँ प्रतिनिधित्व गर्ने एउटा राष्ट्रिय पार्टी पनि जरुरी छ। र तेस्रो कुरा, राजनीति भन्ने बित्तिकै यस्तो एउटा भ्रष्टाचारको पर्याय जुन बनेको छ त्यसले स्वच्छ र सुशासन सदाचार युक्त राजनीति पनि आवश्यकता छ। यिनै कुरालाई केन्द्रमा राखेर नयाँ शक्ति पार्टीको परिकल्पना गरिएको हो र म त्यसप्रति सन्तुष्ट छु।
हजुर, जस्तो कि नयाँ शक्ति पार्टी गठन भइसके पछाडि एउटा नेपाली सम्पूर्ण जनताहरूले नै एउटा आशाको किरण देख्न थालिसकेका थिए र अहिले पनि सम्भवतः सबैजनाले एउटा तपाईँलाई पनि जुन रूपमा सहयोग गरिरहनु भएको छ, ती सहयोगी हातहरूलाई पनि तपाईँले जुन रूपमा सम्बोधन गर्दै आइरहनु भएको छ, विभिन्न क्षेत्रबाट तपाईँले आफ्नो जुन तरिकाले काम गरेर आफ्नो जुन देखाउनु पर्ने कुराहरू देखाइरहनु, तर पनि यद्यपि नयाँ शक्ति पार्टीमा का जति पनि परिचित अनुहारहरू आउने र जाने क्रमहरू छ। अब जस्तो अब हामीले हेर्दाखेरि पनि अब जस्तै रामेश्वर खनालजी, मुमाराम खनालज्यूहरू जस्तो उहाँहरू त्यहाँबाट टाढा हुनुभयो, यसको बारेमा तपाईँले के भन्नुहुन्छ?
नयाँ शक्ति पार्टी एउटा वैकल्पिक राजनीतिक धारा सोच लिएर बनेको चाहिँ पार्टी हो र यसमा हामी विभिन्न पृष्ठभूमिका मानिसहरू छौँ। त्यसको सँगसँगै कुनै राजनीतिमा नलागेका नयाँ फ्रेस मान्छे पनि छौँ र यो बृहत् ध्रुवीकरणको प्रक्रियाबाट अगाडि बढेको छ। त्यसले यो बन्ने क्रममा आउने जाने केही समयसम्म यो चलि नै राख्छ। त्यस अर्थमा निस्कनेको भन्दा पस्नेको अनुपातमा चाहिँ 98 2 देखि 2 निस्केका छन् भने 98 आएका छन्।
हजुर
त्यसैले यसलाई म ठुलो कुरा चाहिँ म मान्दिनँ। जहाँसम्म रामेश्वर खनालजीको प्रश्न छ, उहाँले कुनै ठुलो विमति असहमति राखेर अलगिएको भन्नुभन्दा पनि उहाँको आफ्नै स्वभावको कारणले गर्दाखेरि म राजनीतिको निम्ति त्यति उपयुक्त रहेनछु, म सक्रिय राजनीतिक ढङ्गले भन्दा पनि अलिक फरक ढङ्गले मैले सहयोग गर्छु भनेर सल्लाहले नै उहाँ चाहिँ त्यसरी चाहिँ धारणा उहाँले राख्नुभएको, त्यो कुनै विमति र असहमतिको कुरा होइन।
हजुर हजुर हजुर
अब मोहरामजीबारे मैले टिप्पणी गर्न आवश्यक ठान्दिनँ।
हजुर। जस्तो तपाईँ भारतसँग धेरै नजिक हुनुहुन्छ, यस भारत यो पटकको भारत भ्रमणको उद्देश्य के रहेको थियो त?
म भारत भ्रमणमा आउनुको कारण चाहिँ मुख्य रूपमा त पार्टीको सङ्गठन विस्तारकै क्रममा नै म आएको हुँ। नयाँ शक्ति पार्टी बनेपछि म पहिलोचोटि आएको हुँ। त्यसको निम्ति दिल्लीमा र गोवामा पार्टीका कार्यक्रमहरू थिए। मूलत म त्यसमा आएँ र त्यही बेलामा सन्दर्भवश चाहिँ इन्डिया फाउन्डेसन भन्ने एउटा सरकारसँग सम्बन्धित चाहिँ एउटा संस्थाले गरेको एउटा अन्तर्राष्ट्रिय गोष्ठीमा नि मलाई एउटा प्रमुख वक्ताको रूपमा राखिएको हुनाले त्यसमा पनि म आएँ। र यसको सँगसँगै तेस्रो कुरा चाहिँ यो नेपाल भारत सम्बन्धका जुन उतार चढावहरू छन् यसलाई चाहिँ अलिकति नयाँ उचाइमा गएर चाहिँ अब बुझ्नुपर्छ। हामी भारत र नेपाल चाहिँ नजिक हामी छिमेकी छौँ, सँगै बस्नुपर्ने, एकाअर्कामा चाहिँ व्यवहार गर्नुपर्ने हाम्रो अनिवार्यता छ। तर एकाअर्काप्रति गम्भीर आशंका र बेला समस्याहरू पनि छन्। त्यसैले यसको समाधान के हुनसक्छ, नेपालको तर्फबाट हामीले के गर्नुपर्छ र भारतको तर्फबाट के गर्नुपर्छ भन्ने विषयमा पनि अलिकति अध्ययन गर्ने पनि मेरो सोच थियो। त्यसैले मैले चाहिँ ठुलो राजनीतिक प्रकारका भेटघाट प्रचारबाजी भन्दा पनि यी समस्याको पहिचान गरेर समाधान गर्नको निम्ति के गर्न सकिन्छ भन्ने बुझ्ने नै प्रयत्न गरेँ।
हजुर
मूलत यी तिनवटा प्रयोजनको निम्ति म दिल्ली आएको हुँ।
हजुर।
नयाँ शक्ति पार्टी स्थानीय निकाय निर्वाचनको चुनावमा जान्छ कि जाँदैन त?
होइन, नयाँ शक्ति पार्टी देशमा अहिले भएको विद्यमान संविधानमा टेकेर यसका अपूर्णतालाई पूर्णता दिँदै यस अन्तर्गत हुने सबै निर्वाचनमा सहभागी भएर एउटा राज्यको चाहिँ अग्रस्थानमा पुग्न चाहन्छ।
हजुर
त्यसमार्फत नै हामीले परिकल्पना गरेको विकास र समृद्धिको योजना कार्यान्वयन गर्न सकिन्छ।
हजुर
त्यसले हामी सबै निर्वाचनमा हामी सहभागी भएर नै हामी जान्छौँ। खालि हाम्रो भनाइ के मात्रै छ भने निर्वाचनमा सबै सहभागी हुने वातावरण बढ्नुपर्छ।
हजुर
संविधान जारी हुने बेलादेखि नै मधेसी थारू आदिवासी जनजाति एउटा ठुलो तब्काले चाहिँ असहमति राख्दै आएको छ। त्यसैले उनीहरूलाई पनि उनीहरूका माग सम्बोधन गर्ने गरी कतिपय संविधानका आवश्यक संशोधन गरेर उनीहरूलाई पनि साथ लिएर जानुपर्छ भन्ने मात्र हाम्रो भनाइ हो।
हजुर।
र त्यसो भयो भने निर्वाचनमा सबै सहभागी बन्ने वातावरण बन्छ, हामी त निर्वाचनमा सहभागी हुन्छौँ।
के अब नेपालमा त्यो निर्वाचन हुने सम्भावना तपाईँको दृष्टिबाट देख्नुभएको छ?
अनि निर्वाचन त आगामी माघ 7 गतेसम्म हामीले केन्द्र अर्थात् सङ्घ, प्रदेश र चाहिँ स्थानीय तह तिनवटैको गर्नुपर्छ। तर एउटा यहाँ ठुलो भ्रम चाहिँ के छ भने स्थानीय तहको निर्वाचन गरे मात्रै संविधान कार्यान्वयन पूर्ण हुन्छ भने जस्तो ढङ्गले जुन प्रचार गरिएको छ त्यो सत्य होइन। हामी सङ्घीय गणतान्त्रिक नेपालको पहिलो संविधान जारी भएपछिको पहिलो निर्वाचन गर्दैछौँ। यो संविधान अनुसार स्थानीय, प्रदेश र चाहिँ सङ्घको तिनवटैको निर्वाचन अन्तर सम्बन्धित, तिनवटै निर्वाचन पुरा नभइकन संविधान पूर्ण रूपले कार्यान्वयन हुँदैन, कार्यकारिका र व्यवस्थापिका पूर्ण रूपले गठन पनि हुन सक्दैन। त्यो अवस्थामा चाहिँ हामीले तिनवटै निर्वाचनको चाहिँ मार्गचित्र बनाएर अगाडि बढ्नुपर्छ। अहिले एउटा निर्वाचनलाई लिएर मात्रै हुन्छ कि हुँदैन, हुनुपर्छ कि पर्दैन भन्ने जुन बहस चलेको छ त्यो चाहिँ मलाई उपयुक्त लाग्छ। तिनवटै निर्वाचनको चाहिँ मार्गचित्र आउनुपर्छ, तिनवटै निर्वाचन हुनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूकै नै किसिमले नेपालमा आयो, त्यो संविधानलाई नै तपाईँ अहिले विरोध गर्दै हिँड्नुभएको छ र यसको बारेमा के बताइदिनुहोस् न।
संविधानको विरोध गर्ने भन्ने कुरो कहाँबाट आयो भन्नुहोस् त? नेपालमा संविधान सभाको निम्ति पछिल्लो चरणमा 14 सालमा विराम लागेको संविधान सभालाई इतिहासको चाहिँ गर्तबाट निकालेर स्थापित गर्ने र अन्ततः संवैधानिक समितिको सभापतिको हैसियतले त्यसलाई पूर्णता दिने काममा एक नम्बरको भूमिका त बाबुराम भट्टराईले गर्यो।
हजुर
यो त इतिहासमा दर्ज भइसकेको कुरा हो।
हजुर एकदम हजुर
त्यसले त्यसो विरोध गर्यो भन्ने कुरा चाहिँ अत्यन्त अबुझ मान्छेहरूले अथवा चाहिँ गलत नियत भएका मान्छेले गर्ने एउटा प्रचारबाजी हो।
एकदम।
मेरो भनाइ के मात्रै छ भने संविधान जारी गर्दाखेरि हामीले कतिपय जुन सहमति पहिलो संविधान सभामा भएका थिए र त्यसलाई दोस्रो संविधान सभाले पनि सहमति लिएको थियो, त्यसलाई पूर्ण रूपले कार्यान्वयन गरिएन र खास गरी कतिपय आन्दोलन, माओवादी जनयुद्ध, मधेसी आन्दोलन, थरुहट आन्दोलन भएका सम्झौताको आधारमा यो संविधान लेखिएको हो। त्यसैले यो कुरालाई पनि हामीले बिर्सन हुँदैन। त्यसैले ती सम्झौताका कतिपय प्रावधानहरू कार्यान्वयन नहुँदा केही पक्षहरू असन्तुष्ट छन्। त्यसैले त्यो संविधानलाई निर्माण गर्ने क्रममा विगतका सहमति सम्झौता कार्यान्वयन गरेर जानु पर्थ्यो र यी सबै पक्षलाई साथमा लिएर जानुपर्छ भन्ने मेरो एउटा भनाइ हो। तर चाहिँ केही मानिसहरूले नेपालका हाम्रा आन्दोलनले चाहिँ स्थापित गरेका मुद्दाहरूलाई हाम्रा मुद्दा होइनन्, ती अरू कसैले उठाएका मुद्दा हुन् भन्ने जुन प्रचारबाजी गरिँदैछ त्यो चाहिँ अत्यन्त प्रतिगमनकारी, प्रतिक्रान्तिकारी चिन्तनबाट आएको चाहिँ भनाइ हो भन्ने मलाई लाग्छ। त्यसलाई चाहिँ नेपाली जनताले राम्रोसँग बुझेर प्रतिवाद गर्नुपर्छ भन्ने म ठान्दछु।
अहिले फेरि नयाँ शक्ति पार्टीले चाहिँ उपेन्द्र यादवजीसँग जुन किसिमको गृह कार्य गर्ने भन्ने कुरा बाहिर आइरहेको छ र के साँच्चै नै नयाँ शक्ति पार्टी उपेन्द्र यादवजीहरूसँग एकीकरण हुन लागेको हो या अथवा
होइन, हामी त मैले सुरुमा नै भने यो त विभिन्न नयाँ समूहहरू, व्यक्तिहरू आएर सुरु गरेको पार्टीको हुनुको साथसाथै विभिन्न पार्टीहरू र त्यसका भित्रका समूहहरूसँग पनि ध्रुवीकरण गर्दै अगाडि बढ्ने यसको सोच छ। त्यही अनुरूप नै हामीले उपेन्द्र यादवजी लगायत विभिन्न पक्षहरूसँग हामीले कुराकानी गरिरहेका छौँ। तर त्यो कुन रूपमा कसरी जान्छ अहिले भन्न सक्ने अवस्था छैन। हामी चाहिँ मुद्दा मिल्ने शक्तिहरूसँग चाहिँ ध्रुवीकृत भएर एकताबद्ध भएर जानुपर्छ भन्ने मान्यता राख्छौँ।
अब नेपालको विद्यमान राजनीति चाहिँ कसरी अगाडि बढ्ला त नेपालको कन्टेक्स्टमा?
अब हामीले नेपाली जनताले 7 दशक लगाएर जुन सङ्घर्ष गरे, यत्रो बलिदानीपूर्ण सङ्घर्ष गरेर यो राजनीतिक उपलब्धि प्राप्त गरेका छन्, त्यसको जगमा टेकेर यसका संविधानका अपूर्णतालाई पूर्णता दिँदै अब देशलाई तीव्र विकास र समृद्धिको दिशामा लानुपर्छ। र अहिले देशमा जुन खालको भ्रष्टाचार छ, खास गरी काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले विगतका भ्रष्टाचारका सबै कीर्तिमानहरूलाई तोड्दै देशको चाहिँ ढुकुटीमाथि चाहिँ ब्रह्मलुट मचाउने, एनसेल लगायतका चाहिँ काण्डहरू रचेर चाहिँ 30औं 35औं अर्बको चाहिँ घोटाला गर्ने जुन काम गरिरहेका छन्, यसलाई समेत रोकेर हामी अगाडि जान सक्नुपर्छ। त्यसको निम्ति चाहिँ अलि सचेत नागरिकहरू, युवा पङ्क्तिहरू र सुशासन र सदाचारलाई मान्यतामा अड्ने मान्छेहरू राजनीतिमा आउनुपर्छ भन्ने मान्यता म राख्दैछु। यो त्यसो हुन सकेन भने यिनै पुराना शक्तिहरूले चाहिँ देशलाई फेरि अरू चाहिँ एउटा सङ्कटको दिशातिर लिएर जाने खतरा पनि म देख्छु।
जस्तो तपाईँले भन्दै आइरहनु भएको छ कि केपी ओलीको राष्ट्रवाद चाहिँ नेपाललाई चाहिँ घातक हुनसक्छ भनेर भन्दै हुनुभएको छ, मतलब यसको कारण के होला अथवा यसको आधार के होला?
होइन, देशको जुन एउटा बहुजातीय बहुभाषी क्षेत्रीय विविधतायुक्त बनोट छ त्यसलाई नकारेर एउटा जाति र क्षेत्रको मात्रै अहङ्कारवाद देशमा लाद्न खोज्ने हो भने अरू चाहिँ जाति समुदायहरूले चाहिँ प्रतिवाद गर्छन् र देशमा चाहिँ एउटा असहज स्थिति पैदा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यसैको एउटा पक्षले अहङ्कार प्रदर्शन गर्यो भने अर्को पक्षले चाहिँ फेरि एउटा पृथकतावादको चाहिँ नारा दिन थाल्छ, जो अहिले चाहिँ मधेसमा केही हदसम्म चाहिँ देखिन थालेको छ। त्यसैले चाहिँ हामीले चाहिँ सम्पूर्ण देशलाई एकताबद्ध गर्ने नीति लिनुपर्छ। एउटा जाति र क्षेत्रको मात्रै पक्ष पोषण गर्ने, अहङ्कार प्रदर्शन गर्ने, दम्म प्रदर्शन गर्ने तरिकाले चाहिँ देशलाई अन्ततः चाहिँ ठुलो एउटा चाहिँ सङ्कटतिर लिएर जान सक्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा भनाइ हो। त्यसमा सतर्क रहन म सबैलाई आग्रह गर्छु।
जस्तै अब एउटा व्यक्तिगत प्रश्न तपाईँलाई, जस्तो तपाईँले आफ्नो जीवन विद्यार्थी कालमा जुन रूपमा तपाईँ अगाडि बढ्नुभयो, युवा अवस्थामा तपाईँले देशको लागि नै त्यति ठुलो बलिदान आफूले दिनुभयो र तपाईँ जहिले पनि आज भर्खरको लक्ष्मीनगरमा भएको कार्यक्रममा पनि हजुरले भन्नुभयो कि म सधैँ आशावादी मान्छे, म आशाको किरणहरू चाहिँ त्यहीँ देखिरहेको हुन्छु। तपाईँलाई लाग्दैन तपाईँलाई नेपालले नचिने हो कि तपाईँले नेपाललाई नचिनेको हो कि जस्तो तपाईँलाई लाग्दैन अलिकति?
बिल्कुल लाग्दैन। मैले आफूले नेपाल चिने जस्तो लाग्छ, नेपालले पनि मलाई चिने जस्तो लाग्छ। र कुनै पनि अगुवा सोच राख्ने मान्छेले चाहिँ अलिकति बेला बखतमा चाहिँ जोखिमहरू उठाउन पनि तयार हुनुपर्छ। नेता भनेकै अरूले भन्दा पहिले देख्ने, अरूले भन्दा परसम्म देख्ने हुनुपर्छ र अरूको पछि लाग्ने, आम पछाडिको चेतना को पछाडि लाग्ने र चाहिँ आलोचना प्रतिवादबाट डराउने भयो भने देशको नेतृत्व हुँदैन। हिजो पनि हामीले राजतन्त्रका विरुद्ध लड्दा, गणतन्त्रका कुरा गर्दा हामी सानो समूहमा छौँ, धेरैले हामीले खिच्याउँथे, गिज्याउँथे, तर अन्तत हामीले पुरा गरी नै छाड्यौँ। अहिले समृद्ध नेपालको जुन मैले सपना देखेको छु त्यो पुरा गर्ने अभियानमा लाग्दाखेरि कतिपय मान्छेहरूलाई चाहिँ त्यो अविश्वास लाग्न सक्छ, तर म चाहिँ विश्वस्त छु मेरै जीवनकालमा नेपाल समृद्ध बन्न सक्छ भन्ने मलाई चाहिँ विश्वास छ। र खास गरी युवा पङ्क्ति जो अहिलेको आधुनिक ज्ञान र विज्ञानमा प्रशिक्षित छ ऊ ठुलो सङ्ख्यामा राजनीतिमा सहभागी भयो भने मैले सोचेको नेपाल बन्छ भन्ने मलाई दृढ विश्वास छ।
हस् डाक्टर साहब, अहिले हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ र तपाईँले विद्यार्थी कालमा जुन रूपमा भारतमा त्यत्रो लामो समय बिताउनु भयो, त्यो विद्यार्थी कालको केही कुराहरू हामीलाई बताइदिनुहोस् न।
हो, म भारतमा 18 वर्षको उमेरदेखि 30 वर्षको उमेरसम्म बसेर म पढेँ। 5 वर्ष चण्डीगढमा र 7 वर्ष दिल्लीमा बसेर मैले जुन अध्ययन गरेँ, त्यसो गर्दाखेरि चाहिँ नेपालको तुलनामा भरे भारत पनि पछाडि नै छ संसारको तुलनामा, तर नेपालको तुलनामा पन्जाब, चण्डीगढ, दिल्ली भनेका चाहिँ विकसित ठाउँहरू हुन्। यी ठाउँमा बसेर चाहिँ मैले आधुनिक ज्ञान र विज्ञान हासिल गर्ने र सांस्कृतिक हिसाबले पनि अहिले उन्नत संस्कृतिको चाहिँ अनुभूति गर्ने जुन मैले अवसर पाएँ त्यसलाई चाहिँ मलाई गर्व नै हुन्छ। तर भारतको राज्य सत्तासँग र नेपालको राज्य सत्ताका बिचमा कतिपय अन्तर्विरोध रहन सक्छन्, तर त्यो भन्दा पनि हामी फेरि मान्छे हौँ, विश्वका हामी नागरिक हौँ, एउटा उदात्त भावना बोक्ने मान्छेले एउटा वसुधैव कुटुम्बकम भन्ने भावना राख्नुपर्छ। त्यसरी गर्दाखेरि चाहिँ मलाई चाहिँ भारतमा मैले जुन ज्ञान आर्जन गरेँ, जुन यहाँ सङ्गत गरेँ, चिनापर्ची गरेँ, त्यसबाट चाहिँ मलाई सन्तोषकै अनुभूति हुन्छ र त्यसलाई मलाई एउटा गर्वकै अनुभूति म गर्दछु।
हस् त, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको आगामी दिनहरूमा जुन किसिमले आफ्नो योजना लिनुभएको छ त्यसमा तपाईँ सफलताको शिखरमा पुग्नलाई सफल हुनुहोला।
हस्, ल, तपाईँहरू पनि युवा साथीहरू विदेशमा आएर पनि जुन ढङ्गले देशप्रति एउटा माया, सद्भाव, जिम्मेवारी बोध गरिराख्नु भएको छ, त्यसलाई म शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँहरूलाई पनि सफलता मिलोस्